प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय कमिटी बैठकमा पेश गर्नुभएको राजनीतिक प्रतिवेदन पारित भएको छ। आइतबारदेखि 3 दिनसम्म काठमाडौँमा चलेको माओवादीको केन्द्रीय कमिटी बैठकले अध्यक्ष दाहालले प्रस्तुत गर्नुभएको पार्टी रूपान्तरण र पुनर्गठनको संकल्प आजको ऐतिहासिक आवश्यकता शीर्षकको राजनीतिक प्रस्ताव परिमार्जन गर्ने गरी पारित गरेको हो। राजनीतिक प्रतिवेदन परिमार्जन गर्ने गरी पारित गर्दै केन्द्रीय कमिटी बैठक पनि सम्पन्न भएको छ। अध्यक्ष दाहालले आइतबार समसामयिक राजनीति, पार्टी संगठन सुदृढीकरण, भावी रणनीति लगायतका विषय समेटिएको 30 पृष्ठ लामो प्रतिवेदन पेश गर्नुभएको थियो। पार्टीलाई उत्पादनसँग जोड्ने तथा समाजवादी यात्रामा अघि बढाउने उद्देश्यसहित उक्त प्रतिवेदन पेश गरिएको थियो। सो प्रतिवेदनमा 100 जना भन्दा बढी सदस्यहरूले मौखिक धारणा राखेपछि सबैको विचारको प्रतिनिधित्व हुने गरी परिमार्जन गर्ने गरी माओवादीको बैठक सम्पन्न भएको छ।
प्रस्तावको मूल स्पिरिटमा सबैको समर्थन भयो र यो प्रस्ताव चाहिँ सबैले सर्वसम्मतिले करतल ध्वनिले पास गर्नुभएको छ। यो एउटा निकै महत्त्वपूर्ण स्कुल बन्न गएको छ।
केन्द्रीय कमिटी बैठकमा बोल्ने अधिकांश नेताहरूले पार्टी सचिनुपर्ने, युवाहरूको सहभागितालाई बढाउनु पर्ने, संगठन निर्माणमा ध्यान दिनुपर्ने र पार्टीका अध्यक्षसहितका नेताहरू श्रम र उत्पादनसँग जोडिनुपर्ने माग गरेका छन्।
स्पष्ट विचार, राजनीतिक दृष्टिकोणको स्पष्टतासहित अगाडि बढ्नुपर्छ भन्ने सबैको भनाइ छ। अनि हाम्रो जीवनशैली खुला पुस्तकको पाना जस्तो हुनुपर्छ, पारदर्शी हुनुपर्छ र एउटा उच्च नैतिक चरित्र र एउटा सबैको विश्वास जित्ने खालको हुनुपर्छ भन्ने सबैको भनाइमा आएको छ। अर्को महत्त्वपूर्ण कुरा, अध्यक्षसहित सबै नेता कार्यकर्ताहरू श्रम र उत्पादनमा जोडिनुपर्छ। कम्तीमा पनि भनौँ न महिनामा 3 पल्ट अध्यक्ष पनि जोडिनुपर्छ भन्ने छ। अनि सबैको के छ भने दण्डहीनताको अन्त्य गरिनुपर्छ भन्ने छ।
त्यस्तै जारी बैठकमा केन्द्रीय सदस्यहरूले नेताहरूको कार्यशैली भड्किलो बन्दै गएको र आयस्रोत अपारदर्शी भएको भन्दै सम्पत्ति छानबिन गर्न माग पनि गरेका छन्। माओवादीले 6 महिने अभियान सञ्चालन गरेर महाधिवेशनको तयारी गर्ने भएको छ। 6 महिने अभियानमा गएर आगामी असारमा केन्द्रीय कमिटी बैठक आयोजना गर्ने र अहिलेको केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक समितिमा बदलेर महाधिवेशन गर्ने माओवादीको भनाइ छ।
6 महिना अभियान र 6 महिना अभियान सकिसकेपछि 6 महिनापछिदेखि महाधिवेशनको प्रक्रिया सुरु गर्ने कुरामा सहमति भएको छ। अब अभियानमा चाहिँ जनतासँग माओवादी भन्ने नाराका साथ अभियान चलाउने निर्णय भएको छ। यो नयाँ पहल कदमी समाजवादका लागि एउटा कोसे ढुङ्गा हुनेछ भन्ने छ। जब सब मोर्चाहरूको सबैको सम्मेलन 6 महिनाभित्र गर्ने भन्ने भएको छ।
त्यस्तै गरी माओवादीले चैत महिनाभरि तयारी गरेर वैशाख महिनामा हिमाली र मध्य पहाडी क्षेत्रलाई मध्यनजर गर्दै मध्य पहाडी लोकमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। साथै बैठकले सबै नेताहरूले जिम्मेवारी पाउने गरी कार्ययोजना प्रस्ताव पारित पनि गरेको छ। सबै नेता पालिका र वडासम्म पुग्ने गरी केन्द्रीय कार्यालयले नेताको एक हप्ताभित्र कार्य विभाजनलाई अन्तिम रूप दिने र माघको पहिलो सातासम्म सर्कुलर जारी गरिने माओवादीले जनाएको छ। साथै केन्द्रीय कमिटी बैठकले विचार मिल्ने पार्टीसँग एकताको तयारी गर्न उच्च स्तरीय पार्टी एकता संवाद समिति गठन गर्ने निर्णय पनि गरेको छ।